कस्तो अरे? गाइस, यतिको चाहिँ हुनुपर्छ है मायामा।
जरा धीरे चलाइए न।
पछाडि हुन्छ। अनि हामीले यो यसलाई पछाडि फालेपछि यसलाई यहीँ फ्रिज भयो हामीले।
सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु, यस्तो प्लिज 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 भनेर त कसैलाई के भने अरे?
भाउजू।
भाउजू।
नमस्ते।
नमस्ते।
ए भेना भेना।
यो चाहिँ फेरि अरूको कहिले मागेर ओरेर लाउनु हुँदैन नि, थाहा छ?
होइन, मलाई मलाई अँ, यो चाहिँ मलाई उसले आफै आफै गिफ्ट।
कसैले गिफ्ट गर्यो भने।
ए दुखाउनेको छैन होइन त।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेल्सलिङ रोहिणी, back with the new video, and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै छु, एकदमै सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जान आँटेको भनेर मलाई थाहा छैन, थाहा छैन। अब विशाल दादा, हाङ, निना आउँदै हुनुहुन्छ, उहाँहरूसँग कता जाने हो, सायद माथि भेडेटारतिर हुन्छ कि या कता हुन्छ, के हुन्छ, त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। अनि अहिलेसम्म मेरो कामहरू सकेँ, अनि एउटा ब्रान्डको भिडियो बनाएर पोस्ट गर्ने थियो, त्यो पनि बनाएँ। अनि त्यस पछाडि ढुक्क भएर बाहिर जाँदैछु। अनि बाँकी कुरा अब आज के के हुन्छ, कसो हुन्छ, सबै भ्लगमा हेर्नु ल। किन भन्दाखेरि आज हामी यस्तो गर्नु आँटेको, उस्तो गर्नु आँटेको भनेर अरू बेला थाहा हुँदा त म भन्थेँ, तर मलाई आज थाहै छैन क्या। So let's go with the flow. तर let's go with the flow भन्दा only dead fish go with the flow भन्नुहुन्छ होला। हामी त्यस्तै त्यस्तै टाइपमा जाउँ न है, हल्का त्यस्तै त्यस्तै पारामा जाउँ न। Hello Hang, how are you आज? How's your mood?
I'm good.
Yeah, good. Nina, how are you आज?
हजुर, अलिक फाइन टाइपको।
बिमार है आज?
यस, my mood is good.
हाई मेरो दाजु,
अबे मैले त रेडी भइसकेको रहेछ। हेलो।
रेडी। ल गाइस, आज भन्नुभएको हामी कहाँ जाने अरे? म त थाहा थिएन त कहाँ जाने भनेर पनि। भेडेटार
आज मुड ठिक ठिकै छ, चल्दैन my mood.
अम्बो चाहिँ हिरो बनेर।
होइन, यस्तो हो आजकल कि हाङसँग अब भेट त भइरहेको छ, बट then video बेसी गर्दिनँ because उहाँ अहिले अलिकति सन्चो छैन। अनि म कसैको मुड अलिकति ठिक छैन, यताउता छैन भने म क्यामेरा आफ्नो उयो पनि गर्दिनँ, आफ्नै धुनमा गरिरहेको हुन्छु। अनि आज चाहिँ अलिकति ठिकै हुँदो रहेछ। मलाई आज पनि तपाईँको मुड ठिक छैन भने
होइन, यस्तो हो, my mood runs according to this weather.
बिरामी भएर किनभने मुख पनि उयो छैन, राम्रो भएको छैन,
अनि you can see today's weather as well,
स्वाद पनि राम्रो छैन मलाई।
Chill weather एकदम राम्रो छ।
vibing kind of weather. तर
So we are going Bhedetar. मैले अनि ड्रोन पनि बोकेको छु, म त बोक्छु नि, गर्छु नि।
ल ल,
अनि हाङले चाहिँ भन्नुभएको आज क्युएनए टाइपको केही गरौँ भनेर कि ओके, म केही क्वेसनहरू रेडी गर्छु जाँदा जाँदै अन the way, अनि म सोध्छु। हामी चाहिँ अन the way जाँदैछौँ कि गाइज, तर हाङलाई चाहिँ यहाँ पुरा मिठो अमिलो पिरो स्वास पऱ्यो, यतिको भाइब चाहिँ मिल्नु पऱ्यो। स्वास परेको चाहिँ पानीपुरी खानु मन लाग्यो अरे। मलाई पनि आज त खानु मन लाग्यो। म थाहा छ उता उयो गएकोदेखि म त्यस्तो धेरै खाएको छुइनँ नि, हिजो दिउँसो रामेनहरू अलिकति खाएँ, त्यति हो।
तिमी ब्यालेन्समा छौ, धरान बस्यौ, त्यो जिम जोइन गर्यौ होइन, त्यसले गर्दा तिमी फुल डाइटमा।
ब्यालेन्समा छु। नो धेरै जङ्क। अनि फेरि उयो कार्डियो कस्तो भइरहेछ त राति, अब साकेला त तुर तुर पसिना चुइने गरी हौ।
देखिरहेको थिएँ पुरा ल्याप्पै।
अम्बो, अनि त्यतिको त हुनु पऱ्यो नि त,
कस्तो टल्केको क्या तिम्रो त, पसिना आउँदा नि टिलिक टिलिक क्या।
यत्तिकै त अनुहार टल्किन्छ अहिले एकछिनमा, अनि झन् पसिनाले त बाफ्रे।
ए
लास्ट
होइन, के लाउँछु यो टल्किने चाहिँ?
स्किन केयर हल्का
हाम्रो त काले फुस्रै हुन्छ त।
ठिकै छ त।
हामी पनि सुरु गरौँ टल्किने।
बोलेको आयो,
यो त हाल्नुपर्छ, छ छवटा हाल्नुपर्छ
कस्तो मिठो है
दाइ, दामी रहेछ दा।
यो। 0 पोइन्ट होइन, दामी रहेछ लु, पुरा मन पर्यो।
यस, नेक्स्ट टाइम पनि है।
फुटो यार, फुटेको चाहिँ मै खाइदिन्छु ल।
ल
तिमी लच्काइदेऊ त।
फुटे मेरै फुटोस् क्या भाग्य।
हाङमाको नफुटेछ हौ।
दाइ, अरूबाट
झोल पनि पिउन न, दामी हुन्छ हौ। अँ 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 हो, राइट राइट। छिटो रेडी गरिदेऊ ल। त्यो डब्लु बेस लाग्छ नि, वालको कलर चाहिँ अलिकति कडा लाग्छ।
जति धेरै खायो नि त्यति धेरै खानु मन लाग्छ क्या, सो अलिअलि मात्रै खाने हो। यस्तो टन्ने खानुभयो कि उहाँहरूले त अब भ्लगमा जुदाउँदिनँ नि त प्रायः जसरी हामीले गरिराख्नु भएको थियो। हेर्नु न हाम्रो च्यानलको सब्सक्राइबर्स कति पुग्यो?
73 कि 72?
70,000।
70 point something. छिटो छिटो बढाउनु पर्ने हुन्छ। हाम्रो निना चामलिङ राईको आजकल फेरि पुरै अपडेट भइरहेको छ। सबैजनाले सब्सक्राइब गर्नु है, सब्सक्राइब गरौँ साथीहरू है ल। अनि भेडेटारको डाँडामा आज दामी चिल वेदर देखिरहेको छ। यहाँ मुनिबाट त पुरै जाडो होला यार माथि पुग्दाखेरि त।
पानी पर्दैछ माथि।
सबैजना चाहिँ अब जाँदैछौँ। उहाँहरूले त दहीबडा पनि खानुभयो, अनि आलु निम्की पनि खानुभयो, अनि पानीपुरी त झन् वाइल्ड खानुभयो।
पानीपुरी, पानीपुरी।
कस्तो खानु मन लागेको उहाँहरू नै फेरि बेसी जिम चाहिँ उहाँहरू गर्नुपर्ने छ क्या। फेरि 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 लाग्छ होला कि सिजनिङ ए 2 दिन जिम गएर भन्ने जस्तो लाग्छ होला कि। तर नि हजुरहरूले देख्नुभयो भने उहाँहरूले खानुभएको विशाल दाइले अझै यस्तो अरे नानी खाने अरे कि होइन, तिमी छोरी मान्छे कि हामी छोरी मान्छे हो अरे।
म त उल्टी
अनि मैले भने ह्या न छोरी मान्छे भनेर है,
ए कपाल लामो उसकै छ,
He is pregnant भनेर।
Yeah, girl.
ए
मान्छे ए ठके हल्का देख्नुभयो गाइस, हल्का डाउट त पहिल्यैदेखि थियो, तर अहिले चाहिँ हल्का अब हामीलाई कन्फर्म हुँदैछ।
हल्का भाइब पनि देखाइदेऊ सिधै, हल्का भाइब पनि देखाइदेऊ त।
ठिकै छ, हामी जस्तो भए पनि हाम्रो साथी हो, एक्सेप्ट गरिहाल्छौँ नि।
एक्सेप्ट गर्नुपर्छ, तर यो समाजले मलाई एक्सेप्ट गर्दैन।
यस, समाजको फक समाज
फक समाज। पेट्रोल हालेर जाउँ ल।
त्यस्तो हो नि त हाम्रो चाहिँ। अनि इभी गाडीमा चाहिँ कस्तो पेट्रोल हाल्नु ल ल, होइन डिजेलै हालौँ न, डिजेलै
होइन छोडिदेऊ यार भाइ, हामी रिक्स लिइदिउँ क्या, रिक्स लिइदिउँ क्या हामी।
कहाँ पङ्कलाई बाल हो,
होइन हामी रिक्स लिइदिने क्या।
पङ्कलाई बाल।
पङ्कलाई बाल हो। 100 रुपियाँ टिप्स, 2500 रुपियाँ टिप्स पनि क्या।
फेरि त्यस्तै भन्नु न, कस्तो अरे हाङ,
आमा खुसी पो लानु सक्छ
अँ उसको मालिक, ओ भैया जरा धीरे चलाइए न।
छिटो न हाङ हौ। यो चाहिँ नि होइन, कतिजनाले यो भिडियो हेर्नु भएको छ होइन, एउटा छ क्या इन्स्टाग्राममा रिलहरू यस्तो यस्तो बनाइदिन्छ यही टोनमा, अझ हामीले त तर सेमै गर्नु हुँदो रहेछ क्या, गर्नु चाहिँ अम्बो क्या उयो गर्छ नि हौ। हामी चाहिँ भेडेटारमा आएर पनि अब चट्ट लगाएर चिया पिउनु लागेको, busy with his girl and दादा बिजी विथ his work.
ल ल, कसरी चाहिँ आउँदैन तातो पानी यार,
ए पुरै यत्तिको चाहिँ हुनु पऱ्यो हल्का
हल्का।
उमालेर नुहाउनु पर्ने हो क्या।
चट्ट लगाएर। अँ पारै बेग्लै हेर्न।
एक कल
यो कसले दियो? बुनछत रहेछ, धजुरी पेचुरी, अनि वाबु पनि रहेछ।
बुहारीले हौ, बुहारीले दिएको।
आ कस्तो अरे गाइस, यतिको चाहिँ हुनुपर्छ है मायामा।
यो चाहिँ मलाई बुहारीले जाने बेलामा दिएको क्या।
ए हो, यो चाहिँ फेरि अरूको कहिले मागेर ओरेर लाउनु हुँदैन नि, थाहा छ?
होइन, मलाई यो चाहिँ मलाई उसले आफै आफै गिफ्ट गरेको, उसले, मैले मागेँ, उसले आफै गिफ्ट गरेको, तिमी यो लाउँछौ, so this one is for you
कसैले गिफ्ट गर्यो भने त्यही हो। अँ अँ अँ
ला यार, मैले बहिनीलाई चाहिँ ल्याउनै बिर्सेँ यार।
दाईको गीत सुनिदिउँ ल अब मिठो।
घरकीले छाउनु पराल्न खर छैन के झिङ्गटे, घरकीले छाउनु पराल्न खर छैन के झिङ्गटे, हो भाग्यमा भए कमाउँछु भन्छ चाटेन सम्पत्ति, हो भाग्यमा भए कमाउँछु भन्छ चाटेन सम्पत्ति। गाई भने सानो लोटिन्छ मानो खानु किन जानु, मागेर लानु नसक्नेसँग जानु किन जानु, धान सुक्यो रातले फकाउँछ काफले हो जानु किन जानु, धान सुक्यो रातले फकाउँछ काफले हो जानु किन जानु। बाजु खेत बाली लगाउँछु भन्छ हालुले जोतेर, बाजु खेत बाली लगाउँछु भन्छ हालुले जोतेर, रिफाकै बेना आँखाको ताल मनाउँदा काटेर, हौ भगाइ पो लान्छु भन्छ हो काफले जानु किन जानु।
गाइस अब चाहिँ हामी यहाँ चिया खाएर चाहिँ निक्लेको होइन। अनि मैले चाहिँ हाङलाई केही क्वेसनहरू सोध्छु जुन चाहिँ मैले प्रिपेयर गरेको छु। अब he is an artist, guitarist होइन, त्यही भएर चाहिँ रिलेटेड टु मै नि मेरो माइती राजा, त्यही रिलेटेड क्वेसन्सहरू मैले प्रिपेयर गरेको छु।
भारी भयो मेरो चेलीलाई भारी भयो। कमल
सो म चाहिँ त्यो सोध्छु उहाँलाई होइन, अनि उहाँले एन्सरहरू गर्नुहुन्छ, तर त्यो चाहिँ उहाँको भ्लगमा हुन्छ। इफ मैले पनि गरेँ भने चाहिँ हल्का फुल्का अब we share यस्तो एकदम प्योर बन्ड होइन, अनि family related or music related त उहाँकैमा सोधिहाल्छु, नत्र भने उहाँलाई चाहिँ मैले एकदमै फुल्ली हुन्छ नि आर्टिस्टको लाइफ कस्तो के, अब पर्फर्म गर्दा के कस्तो फिल हुन्छ या कुनै बेस्ट प्लेस त्यस्तो के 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 क्वेसनहरू छ, तर उहाँको एन्सरहरू के कस्तो हुन्छ त्यो चाहिँ उहाँकै भ्लगमा हेर्नु ल। हाम्रो Nina is also making a vlog आजकल एकदमै डेली बनाएर छ। प्लिज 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 सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु, यस्तो प्लिज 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 भनेर त कसैलाई नभनिकन पनि हजुरहरूले सब्सक्राइब गर्नुहुन्थ्यो। मेरो भाइलाई सपोर्ट गर्नु न, रुइदेऊ भाइ, रुइदेऊ रुइदेऊ, अलिकति अलि अलिअलि पिटिक्क क्या।
पितिक्क पितिक्क उयो क्या नाना, अहिलेसम्मको टुरमा बेस्ट प्लेस कहाँ थियो अनि बेस्ट सर्भिस लाइक हुन्छ नि त्यो म्यानेजमेन्टहरू यस्तो कुराहरू क्या भन्दैन नि त उसले यस्तो कुराहरू त।
त्यस्तोहरू सोधेको छु। त्यही छ त्यस्तैहरू। म भन्छु, म सोध्छु नि त क्वेसनहरू।
त्यही त। अनि अहिलेसम्मको धेरै कन्ट्रीहरूमा कुन चाहिँ चाहिँ दामी थियो होइन, त्यस्तोवालाहरू क्या।
छ छ। Yeah, I've already prepared.
भ्युवर्सलाई पनि दामी हुन्छ होइन, भ्युवर्सलाई पनि।
Yep. कहाँ बस्ने रे, कता?
उहाँ
यहाँ बस्यौँ भनेको यहाँ फेरि मान्छेहरूले मुत्दिन्छ क्या गाडी यहाँ पार्क गरेर, त्योभन्दा उता एकछिन गएर
जस मुत्ने ठाउँतिर चाहिँ नगर्नु।
मुत्ने ठाउँतिर चाहिँ नगर्नु।
आम्मा छि, अरे कहिले केही नबोलेको जस्तो।
म त मुत्दिनँ,
रनेस त हुनु पऱ्यो नि त नि।
म त मुत्दिनँ।
सुसु पनि होइन क्या, सटर पनि होइन क्या, मुत्ने अरे क्या फेरि।
यहाँ हेर न अब।
ए त पोलिरहेछ, लुगामा पड्किँदैन हौ।
ए होइन, एकछिन एकछिन देखाइदिउँ न, हाङमालाई देखाइदिउँ न।
आम्मा होइन
आऊ त अगाडि आऊ त।
उयो छौ त, यसले दुख्छ यो पनि
होइन होइन, चुप न, सेक्री हो क्या, सेक्री हो क्या, यहाँ सरप्राइज हो क्या सेक्री।
के
यहाँ बस त, यहाँ आऊ। तिमी होइन हौ, तिमी त रुन्छौ। यहाँ यस्तो
यो नेकेटमा चाहिँ हो क्या, अघि भइसक्यो
त्यो हातको छाप देखाइदिउ न भाइ, हातको छाप देखाइदिउ।
मेट्टी होला हौ।
मेटिँदैन के हो?
मलाई के गर्न आँटे जस्तो लागेको थियो थाहा छ गाइज, हाम्रो हाङ चाहिँ पुरा हगुते पदुरे हो नि त, अनि म त पाद्नु लाग्नु भयो जस्तो लाग्यो क्या।
छोडिसक्नु भएको छ, छोडिसक्नु भएको छ अहिले लाइभ ब्लगतिर पाद्न छोडिसक्नु भएको छ अहिले।
अबि कहाँ हो,
ब्लकमा त म पाद्दिनँ अझ।
हजुर छोड्नु भएको
भ्लगमा चाहिँ पाद्नु भएको छैन बै, छेउमा नबस्दा हुन्छ नि गाइज फेरि।
पाद
ओ my God, धन्न गर्लफ्रेन्डले चाहिँ सहयो
मैले पादेँ भने छेरी पठाउँछु तपाईँलाई।
भेडेदाको याद आयो यार, बिचरा भेडेदा।
के भने रे भाउजू नमस्ते
भाउजू नमस्ते भन्नु। ए भेना भेना,
भेना, ए उता दिदी भनेर, उता भन्दा त यता साइनो नजिक नि हौ, के भन्नुहुन्छ?
मलाई भेना भयो, मलाई भेना। ए भान्ता भान्ता भन्छ भाउजू।
भाउजू ल कस्तो भयो हाङ हाम्रो क्युएनए यता?
दामी दामी भएछ।
ओइ दादा बे झन् लड्नु भयो हौ।
मुत्नु गएको हेर न, खुल्ला दिशा पिसा मुतेको।
कस्तो भयो, कस्तो लाग्यो मेरो क्वेसन्स?
राम्रो राम्रो भयो, राम्रो भयो, नाइस क्वेसन।
हो साँच्चीकैमा?
लभली लभली
कहाँबाट निकाल्यो तिमीले क्वेसनहरू?
अबे फेरि त्यस्तोको लागि त दिमाग चाहिए, दिमाग
ओभर सोधिदियो क्या,
लभ है।
दिमाग।
ए फेरि ट्रान्सलेट गरिदियो क्या।
मैले एउटा इङ्ग्लिसमा सोधेको कि अनि नर्मली भनेको नि त्यसरी मैले म
म याद गरिरहेको थिएँ कहिलेसम्म चाहिँ ट्रान्सलेट गर्छ भनेर, कम्प्लिट हानिदिएँ क्या।
होइन म थोडी न त्यस्तो पुरै बोलिरहेको हुन्छु, मैले नर्मली जे जसरी बोलिरहेको हुन्छ। अनि मैले सोधेँ होइन, अनि त्यस पछाडि त मलाई हामीले के भन्नुभएको भन्नु न, भन्दिनँ, त्यो उहाँकै भ्लगमा गएर हेर्नु। अनि भर्सक जहाँसम्म लाग्छ तपाईँहरूलाई जति यहाँ सबै शीतै शीत परिसक्यो होला गाइज, ओभर चिसो हो क्या, ओभर चिसो, म बिरामी हुन्छु नै होला जस्तो लागिसकेको छ।
चिसो छ बाबा।
तर पनि हाङको लागि म भ्लग पो एडिट गर्न, ए म त मेरो काम पो गर्न आँटेको थिएँ त नि, तर पनि केही छैन।
विशाल दाइ देखेँ मैले।
Always there for my friends, for my brothers. अनि
ए विशाललाई बिरामी होला जस्तो, विशाल दाइ टन्सिल होला जस्तो भइसक्यो।
अब भाउजूले मार्नुहुन्छ होला।
म पनि सेम सिप्पर।
खै खोइ एउटा सिक्नु त।
तपाईँको हेर्नु यहाँ, let me show you. छोड्नु न, तपाईँको टाउकोमा सबै शीत छ। सबै शीत छ क्या तपाईँको टाउकोमा, सब शीत छ अहिले।
मलाई नाकको एलर्जी चाहिँ होला जस्तो हो क्या त्यसकोले।
अहिले आँखामा कि टाउकोमा पुछिदिनु
उयो गर्दौ न यस्तो।
नगर, छोडिदेऊ त्यसलाई।
ल हाम्रो चाहिँ सकियो है यो के अरे हाम्रो यो क्युएनए टाइपको
सक्नु। चेलीलाई अलवेज है।
तर क्वेसन चाहिँ तिमीले कहाँबाट भेला पार्यौ हौ यस्तो?
क्वेसन त भेला भएरै हाल्छ नि।
प्रिपेरै भए जस्तो के।
म त
टेक it.
अन्त शीतहरू पुरा परेको छ है भाइ मेरो पनि है।
खतरा हो नि फेरि।
कपालमा छ तपाईँको पनि।
है मारु हेर त हो।
तपाईँको त उहाँ जुङ्गामा पनि थियो हाङ अघि, देखिरहेको थिएँ तल मुनि दारीमा हौ, दारीमा भाइ।
दाइ हामी चिसोले फाँक भएको।
ए अब काट्नु पर्ला जस्तो छ अब चाहिँ तर अब हल्का पाल्छु, जुङ्गै आउँदैन क्या।
नाक सुरु भइसक्यो होइन, नाक्ने
राई लिम्बूहरूको धेरै हुँदैन नि त, यी हेर्नु त दादाको छ ऊ
मैले त काटेको छवटा मात्र हुन्छ नि,
मेरो छ नि
15-15 दिनमा अरे नि त दादाको त फेरि।
कपाल सहित पो त
अनि त्यस्तो हो नि त
हाम्रो त छवटा मात्र हो म्याक्स भनेको, छवटा सातवटा मात्र हो।
आउने।
गाइस। यो चाहिँ यो हगुतेले गु चेप्नु भएको रे, हेर्नु न यहाँ कसरी अरे अघिको चाहिँ चेपेर उभ्नु न हाङ, ऊ चेपेर उभ्नु न।
मास्तिर ठेलेको अघि नै।
बिचरा दादा र निना चाहिँ क्या पर्खिदिनु भएको नि हौ।
आम्बो चिसोले बाक्लै भयो।
मेरो नाकै बिग्रियो जस्तो भयो।
ए बुहारीले मार्ला है तिमी बिराम भयो भने।
भन्दैछ त्यो सानोलाई आज सरी भनेर बेबीलाई।
बेबीलाई हौ बक्सर।
दिप्पी भइदिरहेको छु नि त म त अझै होइन, त्यति टाइप्सको हो क्या, त्यो टाइप्सको हो।
अब चाहिँ हल्का निनाको पछाडि
टेडी भन्दै
अब चाहिँ हामी फर्किँदैछौँ होइन। अनि हाङ पनि अब जानुहुन्छ अरे बास्केटबल खेल्नु, तर अलिकति यसो किम्बाप चाहिँ खानु मन लागिरहेको छ।
बस जरा धीरे चलाइए
किम्बाप सिम्बाप खाने, त्यस पछाडि आफ्नो आफ्नो तालमा चलिदिने हो गाइस। कता कता हुन्छ, के के हुन्छ हो। मजा आयो, तर क्वेसनहरू सोध्नु मजा आयो। त्यो चाहिँ प्लिज हाङको भ्लगमा गएर हेर्नु होला के कस्तो सोध्यौँ, हाम्रो क्युएनए भिडियो के कस्तो भयो। हाङ कहिले पोस्ट गर्नुहुन्छ?
भरे।
भरे भने पछाडि मैले यो भ्लग पोस्ट गर्दाखेरि नि गाइस त्यो
10-11 बजीतिर आउँछ।
यो एडिट गर्नु पर्छ।
भिडियो आइसकेको हुन्छ है, एडिट गर्नै पर्दैन।
यो कहिले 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 भोलि हाल्ने?
यो भोलि एडिट गर्नै पर्दैन हाङ, तपाईँले त्यो र हालिदिँदा हुन्छ।
त्यही त
एउटा क्वेसन चाहिँ त्यो स्किप गर्नु होइन, त्यो मैले जुन स्किप गर्नु भनेको छु नि त्यो चाहिँ गर्नु, अरू त सबै र हालिदिँदा हुन्छ, त्यो केही उयो छैन नि त, एडिट गर्नै पर्दैन क्या।
दामी आएको छ हौ भिडियो यतिको वेदरमा पनि। घाम लागेको भए त नि अझै सेट्टी छ नि त घाम लागेको भए चाहिँ।
अम्बो त्यतिको त हो नि हौ, दामी हुन्थ्यो नि, तर केही छैन, दामी छ नि त वेदर। उयो खानु जाउँ न, किम्बाप खानु।
के खाऊ न तिमीहरू, म त खाएँ भने त सक्दिनँ खेल्नु।
नखानु नि त तपाईँ।
म खाँदिनँ।
औ खाइ।
सुस्ताइरहन्छु म शान्ति चयन। झ्यालमा बजाइ शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै कथा, ढुक्क छ यो वातावरणको ममता। पाखामा फुल रातो जङ्गली धुप, हावा चञ्चल यो संसारको गैलानो गुनगुनासुमा एक गीत, जीवनको मिठास भराउँछु म बित।
मजा आउँछ क्या।
त्यही भनेको क्या। आयो गाइज, हामी चाहिँ धरान आइसक्यौँ। अब म र निना तिमी पनि बस, खाऊँ न।
हुन्छ भाउजू, कति यसो भयो भने दुईले नै
अनि कसले ड्रप गर्ने मलाई?
होइन होइन निना,
गरौँ न है।
तिमीलाई म अटोमा पठाउँछु नि।
होइन यस्तो हो विशाल,
अनि
कहाँ गएको? उता हो।
होइन स्कुटर लिएर आउने हो नि त दाइसँग, अहिले फेरि हिँड्दै आउने हो।
होइन भाउजू, अहिले टाइट टाइट छ नि त
ए
लाठी
बहिनीलाई नै अवस्था।
अँ
ट्याक्क दिन्छ नि।
पछि साह्रो गाह्रोमा तपाईँहरूले कहिले पनि गर्नुभएको हो है।
लु त लु त, डराउँदिन हौ, राइनी हो
तेरिका।
गरिदिनुहोस् न भाउजू।
राइनी, आँखा झिमिक पनि
अँ
अब पछि मैले
गर्दैन,
अँ
गर्नुपर्ने ठाउँमा म मेरो हुँदा
कसम भनेको।
म त कराई हो नि त नि,
मैले नै सम्झिन्छु नि भाउजू।
अँ त्यही भन्नुहुन्छ भनेर पनि थाहा थियो।
म त कराई कराई हो।
म मुराई हो मुराई, मलाई खा, तिमीहरू मलाई चियासँग चोबेर खा।
हामी आफ्नो
यो त के भयो थाहा छ भर्खर मलाई?
हो नि भाउजू,
के भयो?
म चिया हो,
त्यही
हामीहरू त्यहीमा
मलाई खाइस् भने ग्यास हुन्छ भनेर मलाई त्यस्तै भयो, गएर
त भनेको।
भाउजू बहिनी त
पर्खिन आँटिसकेँ साला।
कस्तो हगुते हुनुहुन्छ यार हाङ त लास्ट चाहिँ टु मच हगुते।
मलाई डायरिया लागिरहेछ क्या।
ल भरे अब भयो भने उता भेटौँ ल, म पनि आफ्नै धुनमा जान्छु जिम।
ल बाई हाङमा जाऊ, टेक केयर। अहिले भरे भेटौँ न, म भएछ नि बास्केटबल सक्ने बित्तिकै
ए ल ल ल
ल म त चल्दिने हो, म त आफ्नै टाइममा, तपाईँहरू कति बेला हो के हो आफ्नो आफ्नो टाइममा,
जिम आउँछु होला। तिनजना चढ्दै हुन्छ आज स्कुटरमा।
ल
तपाईँ त आफ्नै धुनमा हो।
अँ
ल निना हिँड, तिमी पनि खानु होइन, भोक लाग्छ। ल बाई हाङ, सी you. ल भरे
बाई। कि निना रेस्ट गर्छु कि बा?
तिमीलाई खानु मन छ कि रेस्ट गर्नु मन छ भन त कान्छ?
कस्तो गाह्रो बनाएको मलाई।
खानु होइन, दामी पाउँछ त्यो क्याफेमा, कसम मिठो पाउँछ, मिठो पाउँछ।
म त रक्सी खान्छु, रक्सी।
खाऊ अनि त्यस पछाडि जाऊ। लु हिँड, लु हाङ भरे भेटौँ ल।
जाऊ खाऊ खाऊ। ल ल ल।
उयो सामान चाहिँ गरौँ तपाईँको सुरुमा, यसमा केही छैन
आया माथि चाहिँ यस्तो
अब माल पानी आउँछ नि।
राख्नुपर्ने मालपानी
चिसो थियो, यहाँ चाहिँ ठिक, यहीँ त आज यस्तो चिसो छ, अन्त
जाऊ यहाँ
एउटा मात्रै छ
माथि झन् सोच्नु न
यहाँ आउँदैछ त हो जाठा।
के जान्छ भनेर।
सोमबारको मम्मीसँग
मेरो उयो खोइ कहाँ छ, मेरो ब्याग कहाँ छ?
यसरी नै लानु, यहीँ छन् होला।
अँ नि त मेरो माइतीले चट्ट लाएर होइन।
हजुर, I'm coming.
Okay let's go. क्यामेराहरू यहीँभित्र होला है।
Please don't go.
त सेक्ने बेला भएको छ क्या यिनीहरूलाई। लु तिनजना जाउँ।
ल सिरी बाई।
यही गिम्बाब खानु मन परेर आएको है गाइज, मलाई चाहिँ लास्टै खानु मन थियो, त्यही भएर आएको।
हजुर,
ल खानु भइहाल्छ है, हामी
काम हुन्छ काम। बिरामी चाहिँ बिरामी बिरामी मैले भन्यो आज तिमी फिक्स भोलि पक्रिन्छौ क्या, बङ हानेको छ नि त उसले।
छिटो खाइहाल न, ठिक्क खानु है, त्यहाँ भरे जिम गर्छु म पो। दादालाई त स्ट्रिक्ट डाइटमा राख्नु पर्ला जस्तो छ हौ बुइ। अघि खानु भएको देखेर म त तर्सेको, त्यस्तो पाराले त कहाँ हुन्छ त नि।
होइन, म चिप्लेको कि
ल गाइस, विशाल दादा आइसक्नु भयो, अब दादा र म चाहिँ जिम जान्छौँ। आज दादा पनि अन टाइम, हिजो जस्तो नभाग्नु नि फेरि त्यहाँ आधामै।
हिजो फोन आएर हो नि त।
तर हिजो उहाँको सरहरू आउनु भएको थियो नि त भेट्नुको लागि नै। तर मैले उहाँलाई त अस्ति पनि भेटेको थिएँ होइन आत्मरञ्जनमा?
आत्मा चिनाएको थिएँ नि मैले तिमीलाई।
अँ, सेकेन्ड टाइम भयो है उहाँलाई पनि भेटेको।
अब नेक्स्ट टाइम
दादाको सर्कल, दादाको साथीभाइहरू पनि मैले चिन्नु थालिसकेँ अब त है। अब चाहिँ गएर दह्रो हान्नुपर्ने हुन्छ। कति कति बजी अहिले दादा हामी जाँदा?
हामी 7:15 भयो होला हौ।
अँ, 8:30हरूसम्म हान्दा हुन्छ, 8:30 9सम्म त्यहाँ च्याट्ट लाएर अँ आनन्द आउँछ हौ।
एक घन्टा त क्रसै हुन्छ हौ नानी। त्यो चार चारवटा अनि चार चार सेट हान्दा 12 12 पुऱ्याउँदा चाहिँ एक घन्टा हुन्छ, अनि कार्डियो हान्दा 1.5 घन्टा।
अँ ठिक्कै हुन्छ। फेरि अहिले बेलुका चाहिँ खाली खाली हुन्छ नि त, त्यही भएर एक टाइममा चाहिँ लास्टै भिड हुन्छ है त्यहाँ।
त्यो क्या तिमी हिजो 6 बजे गयौ नि, कस्तो मान्छे भिड हुन्छ क्या।
अँ त्यति बेला थिएन, तर हिजो त्यति थिएन।
हिजो चाहिँ नभएको कि।
अँ अरू बेला मैले अस्ति देखेको तर्सेको म, अम्बो कति धेरै हुन्छ। अहिले टाइम चाहिँ ठिक्क हो क्या।
7:30, अस्ति त 7:30 बजी पनि भिड थियो कि।
ए हाम्रो विशेष भाइ पनि आइसक्यो। कस्तो अन्त लन्ठ्याङ लन्ठ्याङ गर्दै आएको त अनि कसले अनि एनर्जी आउनु परेन, कसले जबरजस्ती पठाएको जस्तो क्या, आफ्नो लागि हो।
तपाईँलाई देखेपछि फुल एनर्जी आयो नि त मलाई। अब तपाईँलाई देख्ने बित्तिकै म फुल जोसमा आइन नि।
हिजो कति बजे फर्क्यौ?
म त यहाँबाट जिम सकेपछि त्यस्तै 10 बजे होला।
डाइट यहीँ खायौ?
यहीँ डेली हो, डेली हो।
सधैँ सधैँ त न्याक्क हुन्छ होला नि हौ। सन्दीप दा हेलो।
यस, आज के हो, ओभर रमाइलो भयो के हो?
कहाँ
के के खाएको थियो त?
मैले कहाँ के के खाएँ?
अँ,
पानीपुरी
त्यो मैले खाएको नि 2 पिस मात्र हो हाँगहरू।
हामी नदेखा हो,
दुई पिस हो।
अबि विशाल दाईहरू त यहाँ म सुनाइदिइहाल्छु यहाँ हाम्रो जिम गुरुलाई। मैले 2 पिस मात्र खाएको, त्यो पनि मलाई खानु पनि मन थिएन। अनि त्यो के अरे टिकटक बनाएको मात्र हो।
ए टिकटक ठिकै छ त।
अँ अँ धेर खानु मन थिएन
ओभर म पनि कति भइसक्यो, कति महिना भयो त्यस्तो नखाएको।
थकथक पार्नुहुन्छ भनेको त्यो हालेर।
साँच्ची म त।
झन् हिजो त चटपटे सटपटे आम्मामा, त्यो पनि गिलो चटपटे यस्तो दामी मिठो देखिरहेको थिएँ।
अनि आया है पुरै
आज हेर्छु पानीपुरी छ।
म भन्दा नि कन्ट्रोल गर्नु नसक्ने त नि उनीहरू रहेछ नि त नि, पुरै छक्क परेको।
जो मान्छे आयो उनीहरू स्लिप खाइहाल्ने रहेछ। बनाइदिउमा आफू चाहिँ कहाँ गर्छ केटाहरू।
त्यो चाहिँ हो। माथि भेटारमा के खायो, चिया पनि यति खायो, खानु मन लागेन सबै। ए आएर गिम्बाब चाहिँ खाएँ।
मटका चिया
गिम्बाब त त्यस्तो उयो पनि होइन नि त।
मटका चाहिँ
अँ मटका चिया तर अह खानु मन नलागेको क्या, खायो सबले।
सुगर बेगर खाँदा होला केही फरक पर्दैन।
त्यो पनि खाएन। अनि गिम्बाब चाहिँ खाएँ आएँ, त्यति हो।
सुगर बेगर चिया
म त चिया खान्छु, म त ग्यास्ट्रिक हुन्छ भनेर त्यो खान्न, बरु ब्ल्याक कफी यत्तिकै हानिदिन्छु,
म
ब्ल्याक कफी नै खाँदा
बरु ब्ल्याक कफी यत्तिकै।
त फेरि दुब्लाइ पो हाल्छु है। झन् 15 दिन 20 दिन आयो भने त सर्लाक्कै हो म त त्यस्तो।
ठिक छ त। दुब्लाउनु सँगसँगै यो पोर्सहरू पनि क्लियर हुन्छ, पसिना आउँछ होइन, फेस क्लियर हुन्छ।
अँ मनुले नि भन्नुहुँदै थियो नि है,
अब जिम गर्ने र नगर्नेको फेस थाहा पाइहाल्छ।
यत्तिको छ भने तपाईँको त खै कोट पनि सिलाइसक्यो भनेर आइरहेको थियो त भ्लग। के हो, कता जानु लाग्नु भएको?
कोट साकेलाको लागि नि
ए 2 गतेको लागि जानुपर्छ सबजना।
2 गतेको लागि जाने हो, त्यही भएर त।
मलाई नि स्टाफहरूले छुट्टी
गाइज मैले मेरो हिजोको भ्लगमा हजुरहरूले हेर्नुभयो कि भएन, मैले कमेन्ट पनि पिन गरेको थिएँ सब्सक्राइब सन्दीप दा भनेर, do subscribe है। सधैँ भ्लग कति राम्रो।
Thank you so much है सिजलिङलाई पनि। मैले पनि भर्खर देखेँ, हेर्दै थिएँ भ्लग।
Welcome, always welcome. मसँग त जो जो पनि रिलेट हुन्छ नि होइन, I want support them, जति मबाट सपोर्ट हुन्छ ढुक्क आँखा चिम्लेर हो।
पानीपुरी आउँछ।
त्यही त मैले सुनिसकेँ।
यहाँ अघि भनिदिइसकेको छु, सब भनिदिइसकेको छु है मैले यहाँ।
नभन न के।
ओ त्यो नघटेको कारणै त्यही हो क्या, तपाईँहरू स्लिप बाल्नुहुन्छ क्या।
ओ भुँडी नघटेको हो, अनि मलाई ब्लेम गर्ने होला। ओ खै देखाउनु त सिक्स प्याक्स। ऊ ऊ ऊ ऊ ऊ आया चाहिँ
भइहाल्छ बिस्तारै।
हाई।
हेलो। हामी चाहिँ आजकल चाहिँ सधैँ भेट हुन्छ है गाइस, यहाँ सबै उहाँको।
हो नि, भेट हुनुपर्छ। 30 छ कि छैन?
थाहा छैन, छैन होला दिदी केही पनि।
हो, हाम्रो त्यो मेन फिजिक्स क्या।
अब म पनि खेल्नु आँटेको छु त नि।
हो र?
अनि
भनेपछि त डेट सार्नुपर्छ जस्तो छ त।
के मारे, के मारे?
सन्दीप, अनि स्टेप पनि खेल्ने रे मेन फिजिक्समा डेट सार्नुपर्छ होला नि।
खेल्ने हो त।
अनि मेन सन्दीप दाले हेर्नु भएको क्या?
होइन, खेल्ने हो, फन हो क्या दिदी।
फन त भनेर जिस्केको हो नि, अहिले फनमा हो मैले पनि।
अब जिउ ए भनेपछि मेरो जिउ बनेको छैन होइन त? मेरो जिउ बनेको छैन होइन त?
ए,
के हो? के हो?
त्यतिन्जेलको लागि लु बनाउनु पऱ्यो है।
त्यसो भए टी सर्ट लगाएर खेल्ने कि दुइटा छ नि त यहाँनिर।
आन्टी कस्तो अरे?
दुइटा छ कि मेन फिजिक्स एउटा टी सर्ट लगाएर खेल्ने छ, एउटा टी सर्ट नलाइ छ क्या। अनि टी सर्ट लगाएर कि नलाइ हो न भनेको क्या।
म नलाई हो।
नलाई हो, यतिको चाहिँ हुनु पऱ्यो है।
नलाइ हो, यतिको चाहिँ हुनुपर्छ।
एउटा रमाइलो हो नि त यसो होइन।
हो, मैले नि फनको लागि भनेको हो।
अब यो रमाइलो हुँदै हुँदै भोलिको दिनमा
के थाहा,
के हुन्छ के हुन्छ होइन,
कहाँ कहाँ पुग्छु होला, कहाँ होइन।
के थाहा?
यस्तो गरेर पोज गरिरहनु होइन।
लास्टमा त सन्दीप दालाई ट्रेन गराइरहेको अरे के।
त्यो कप हुन्छ नि, त्यो कप नै मेरो अनुहारको हुन्छ कि है भोलिको दिनमा, के थाहा नि।
हुनु पनि सक्छ।
होइन, मेरो होइन
एउटा खेलाउँदा पो हुन्छ श्रेयान भनेर, मिस्टर धरान श्रेयान कप भनेर क्या।
सानो दियो भने क्या सानो भयो,
हजुर,
कहिले अरे आन्टी, कहिले अरे
सानो भयो
होइन नि,
डेट, कहिले अरे?
के त के क्या?
के चाहिँ होइन, कहाँ म खाँदिनँ नि केक त।
ए हो, ए
अबै अहिले म सबको पोल खोलिदिन्छु यसो भन्नुभएको। यो खाँदा म ए देऊ न भनेर उहाँले अर्डर गर्नुभएको।
मैले भर्खरै सुनेँ, त्यही भएर जुरुक्क उठेको।
होइन होइन, त्यो के भनेन।
के चाहिँ
त्यसो भए यस्तो मात्रै खान्छ हो, यस्तो मात्रै खान्छ हो,
म
माथि मैले यो खाएर आएको
फ्रुट्स त खान्छ होला नि त।
खाइदिउँ है थोरै आज केक।
के चाहिँ यो
केक।
होइन, केक क्या थोरै खाऊँ न,
केक त अघि के खाएर आएको
ए
म केही खाएको छुइनँ साँच्ची,
अघि हेरिसक्नुभयो भिडियोमा त्यो पानीपुरीहरू खाएको।
आज हल्का खाइदिउँ न,
अब त
हामी किन
किनभने मैले धेरै क्यालोरी उयो बर्न गरेर आएको छु क्या बास्केटबल खेलेर आएर।
स्टोरी पनि यता हाइड गरेर
बास्केट खेलेर यस्तोमा यस्तोमा
गुरु हो नि त गाइस, गुरु, त्यही भएर यहाँ पर्मिसन।
होइन, यो त यो माथि त नेकेड।
अनि यस्तोमा
यो त दाइ तान्नु त यी।
म पोख्यो फ्यान्टास्टिक फोरको
यो यस्तो हो क्या, फ्लेक्सिबल हो क्या, त्यहाँ पुग्छ पुग्छ।
कति रहेछ वेट? खै नाप्दिउँ। माथि हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु न उता। 71.65, 71, 71.65।
एकछिनमा मेरो वेट पनि गर्नुपर्छ
दादाले पनि जोख्नु हुने। यहाँ आउनु न छिटो दादा।
ल
हाङको 71.65। ल
हुन्छ
74.10।
कहाँ घट्नु बढ्या बढै।
ब्याक हो, त्यसमा भाला भाला यहाँसम्म जाने, बस्दाखेरि यसलाई ठ्याक्क राख्दाखेरि हिपलाई मजाले अप डाउन डाउन, यो अलिकति धेरै वाइड भयो, हो ठ्याक्कै यतिको हुन्छ। यहाँसम्म जाने अनि बिस्तारै राख्दा राख्दा बिस्तारै डाउन अप बिस्तारै डाउन हो अप बिस्तारै डाउन अप बिस्तारै डाउन हो। यो 12 3 सेट गर्ने त यसो अर्को ठ्याक्कै यतिको खुट्टा क्लोज यति साह्रो ओ। अनि यस्तो टाइप्सको होइन, यस्तो खालको होस्। अनि यो हाम्रो बटलाई चाहिँ हाम्रो ग्लुट्सको एक्सर्साइज हो यो। ग्लुट्सलाई चाहिँ पछाडि फाल्ने, यसरी पछाडि फाल्दा यो घुँडा नर्मल हो यतिको है। यो चाहिँ हाम्रो ब्याक पछाडि हुन्छ। अनि हामीले यो यसलाई पछाडि फालेपछि यसलाई यहीँ फ्रिज भयो, हामीले जिउलाई मात्रै हातलाई मात्रै यसरी लाने है अप है। अलिकति के मिलेन भन्दा यस्तो भयो नि त, यस्तो भयो भने मिल्दैन, घुँडाले क्लोज होइन। म मिलाइदिन्छु ल। यसलाई हिपलाई पछाडि फाल्ने हल्का चाहिँ हो, यसलाई हल्का यतिको अलिक अलिक हिपलाई पछाडि अझै हो। अनि अब स्याट यसलाई यो मात्रै सर जिउ सर यसलाई मात्रै डाउन, घुँडा नघुम्चाउने, यो फ्रिज हुन्छ।
घुँडा नखुलाउनु।
अब यो फ्रिज भयो, यो फ्रिज भयो होइन, यो फ्रिज भयो, यसलाई मात्रै जाने अप हो।
ए ओके,
अनि चाहिँ ग्लुट्स पछाडि जान्छ, ठिक छ। ढाड चाहिँ जहिले पनि लक हुन्छ हाम्रो, यस्तो हुन्छ, हो यस्तो हुन्छ, यसरी जान्छ, यो मात्रै फालिन्छ है यसरी। अनि अहिले किन भएको छैन भन्दा खुट्टा यस्तो भइरहेछ, यस्तो टाइप्सको यस्तो खालको हुनु पऱ्यो। अनि चाहिँ
अब यो हल्का
यस बेन्ड हुने हो हो, यतिसम्म मात्रै जाने, अप धेरै नजाने, किन अहिले ढाड दुख्छ, प्रब्लम सुरुमा बानी हुँदै गएपछि मुनिसम्म जान्छ। अहिले यतिसम्म मात्रै गयो भने पऱ्यो, ग्लुट्समा पऱ्यो। हो, अप, नाइस, यति नै हो। त्यो चाहिँ लक भएको छैन, त्योमा पर्नु भएन।
अम्बो कहाँ।
त्यहाँ चाहिँ त्यसैको लागि हामीले चाहिँ यसलाई चाहिँ यो लोवर ब्याकलाई चाहिँ लक लाउनु पऱ्यो क्या। यहाँ यत्तिकै यो फ्रिज हुन्छ, चेस्ट अप हुन्छ, अनि यति मात्रै जान्छ, यति मात्रै अप हो जाने, धेरै मुनि नजाने। अहिले लोवर ब्याकको लक खोलिन्छ। हो, यति नै।
अनि उठ्दाखेरि चाहिँ स्ट्रेटै उठ्नु
स्ट्रेट नउठ्दा हुन्छ, ठ्याक्कै एउटा लेभलमा, ठ्याक्कै यहाँसम्म जाने हो, यति मात्रै उठ्ने।
यति
अँ, यति मात्रै। सेम गरेको कपी यही गरेको थिएँ, अनि यही नगर्ने नि त, अर्को गर्नु पऱ्यो नि त।
हामीले अस्ति गरेको
एभ्री डे सेम नगर्ने ल।
I think almost done आजको लागि। मलाई अघि नै ल तिम्रो भयो भनेर भन्नुभएको थियो, बट then अलिकति मैले एक्स्ट्रा गरेँ। मजा आयो। गाइस, थाक्यो थाक्यो भन्दा नि मजाले, लाइक एभ्रिथिङ is burning क्या। ल guys, done with today's workout. मजा आयो। विशेष दादाहरू, विशाल दाहरू कहाँ हुन्छ, माथि बसिराख्नु भएको होला। ओ wow, it's just a wow feeling. आहा, यस्तो यो पसिनामा फेरि पुरा पानी हाल्नु हुँदैन क्या, अहिले सबै उयो हुन्छ। तपाईँलाई
मै हो,
कसम, यहाँ हेर्नु न, जिम सकेर पनि होइन।
चम्काइदिन्छु नि।
ए कहाँ खाइदिन आँटेको छ?
लु होइन, तपाईँलाई भनेर दिनुभएको छ। लु, नो सुगर भन्ने कुरा पक्नु आउँछ, पक्नु न यो।
सुगर खाँदैन, सुगर छैन, सुगर खाँदैन।
बटर मात्रै छ क्या।
ए ए दुईजना खाएन न, पक्नु न। अब सन्दीप दाईलाई यहाँ भ्लगमा ल्याइदिइहाल्छु। सन्दीप दाई आउनुभन्दा अगाडि डटपट खाइहाल्नुहुन्छ। हो, त्यो नि चिटिङ नि आफूले आफूलाई गर्नुभएको, उहाँलाई होइन नि। ऊ आइपुग्नु भयो, आइपुग्नु भयो, आइपुग्नु
एकछिन है, म तिमीलाई भनिदिइहाल्छु, यहाँनिर नि अनहेल्दी कुरै बेच्दैनन् क्या। यो केकमा सुगर हुन्छ भनिदिन्छ
सुगर छैन, कन्डेन्स मिल्क हो क्या।
अनियन।
हो।
तर
आउनु साथ क्या पुरै उपर हेर्नु न, मगाउने चाहिँ हो।
अब
अनि देऊ न भाइ, अर्को यार।
सिरियस भएको अरे क्या, मुख नहलाइकन।
ओभर क्या अब। मुखमा के छ,
यतिकै देऊ न, म डेट हुन्छ होला हौ।
मुखमा के छ मऱ्यो म त।
ल्याउ त, म डेट हुन लागिसकेँ यार अड्केर।
खाइहाल्नु न, त्यो अड्किन्छ हौ, त्यो लास्ट फुको हुन्छ यो।
के
खानु भएको छैन।
तर यो चिसो बतासले
बतासले मेरो मुटु
पानी पानी ल्याऊ, डेट हुने भनेर ल्याप्पै अड्केको नि।
ओभर हौ।
तर लास्ट टाइम मोमो छ र क्यापुचिनो अमर
बहिनी हुँदैन क्या।
सेन्जोले पुरा।
ए एक ब्याट हान त तिमी प्लिज त खाउन,
म त खाँदिनँ। अह, मलाई अघि पनि प्लिज भनेर एक बाइट खाइसकेँ मैले। खान्न हौ।
सुगरै हुँदैन हौ यहाँ।
होस्, जे होस् कि नहोस्, म खाँदिनँ। ल, गुड नाइट दादा, भोलि भेटौँ।
भोलि हामी भेट्छौँ है।
जाने जाने गर है, जाने जाने है। Thank you so much गाडी सिकाउनु भएकोमा। अबै अबै।
अनि फेरि जान जाने हो, जान जाने हो।
ल, गुड Night guys.
Good night.
ल,
अबि जिस्केको।
अँ के यत्तिको जहिले गीत गाउँदै झरेर ढोका खोलिदिने, गेट खोलिदिने चाहिँ मेरो बहिनी नै हो क्या। अस्ति तिमीलाई मैले तिम्रो बर्थडेमा विस गरेको देख्यौ?
Thank you for always opening the gate for me at any time. तर होइन, अहिले त छिटै आइरहेको छ। जिम सक्यो, अनि त्यस पछाडि उता क्याफेमा एकछिन बस्यो, अनि सिकाउनु भयो, अनि त्यस पछाडि आयौँ घर। अब भ्लग एन्ड गर्छु। आउनु साथ यहाँ चाहिँ एन्ड गर्नै पर्ने हुन्छ क्या। अनि आजको दिन पनि देखिहाल्नुभयो, भेडेटार गयौँ। अनि प्लस हजुरहरूले हाँगै पोस्ट त गर्नुभएको छैन। अब जस मैले यो भिडियो पोस्ट गर्दा त्यो क्युएनए भिडियो पनि पोस्ट गरिसक्नु भएको हुन्छ होइन। सब्सक्राइब पनि गर्नु, अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने। अन्त अर्को सन्दीप दाईको पनि च्यानल सब्सक्राइब गर्नु, सबैजना सपोर्ट गर्नु, अगाडि बढ्नुपर्ने हुन्छ है। अनि मेन क्युएनए भिडियो छुट्याउँदै नछुटाउनु, मैले भनिसके पछाडि होइन, हजुरहरूको प्यारी ह्याङमा हजुरहरूको प्यारी सिजलिङले भनिसक्नु भए पछाडि गएर हेर्नुहोला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। यो लेग डे थियो, झन्डै मरिनँ। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला। बाई।